दुर्गा प्रसाई चाहिँ गङ्गा स्नान गरेर आउनुभयो।
यो देशमा जो आन्दोलनको नेतृत्व गर्यो, हामीले आन्दोलनको आँधीबेरी ल्यायौँ भन्छन्। हिजै 5 गते हामीले चाहिँ नारायणीमा लगाएर पूर्व राजालाई चाहिँ महाराज धिराज बनाएर सिरपेच लगाइदिन्छौँ भन्छौँ, 7 गते छिरायौँ भन्छौँ, 10 गते छिरायो भन्छौँ। अनि त्यसको आन्दोलन नेतृत्व गर्ने मान्छेहरू गङ्गा स्नान गरेर गएर चाहिँ नेपाली जनतालाई चाहिँ यो मान्नुपर्ने, कोही मन्दिर धर्म कर्म गरेर देवतालाई ढोकढाक गरेर चाहिँ आएर चाहिँ के त आशीर्वाद लिएर हेर्ने त कोही यहाँ ज्योतिष शास्त्र भाग्य ज्योतिष हेर्ने, कोही गेरु वस्त्र लगाएर चाहिँ घन्टी बजाउनु हुने विज्ञ डाक्टरहरू यहाँ हेर्नुहोस् घन्टी बजाएर हिँडिरहेका छन्। स्वतन्त्र पार्टीको अध्यक्ष अब सभापति रवि लामिछानेले भन्नुभएको कुरा तपाईँले यो प्रसङ्गमा उठाउनु भयो होला। उहाँले त भन्नुहुन्छ हिजो उहाँ चाहिँ त्यत्रो आफ्नै प्रचण्ड सरकारको पालामा चाहिँ गृहमन्त्री हुँदाखेरि त यो व्यवस्था लड्दाखेरि हामीले हाम्रो कुनै then भएन, यो व्यवस्था ल्याउन हाम्रो के then भएन, यो व्यवस्थालाई सुदृढ गरेर जाने यो व्यवस्था जोगाउन हामी लागि पर्छौँ भन्नुहुन्थ्यो हिजो अस्ति। आजभोलि चाहिँ अहिले आएर चाहिँ के त आँधीबेरी आउँछ, यो आन्दोलनले आँधीबेरी ल्याउँछ, आन्दोलनले चाहिँ उ गर्छ, परिवर्तन गर्छ भनेर उहाँ त्यही धारमा हिँड्नुहुन्छ। यो त स्वार्थका लागि हिँडेका दुई चारजना क्षणिक व्यक्तिहरूलाई चाहिँ यी प्रसङ्गमै नगर्दा उचित हुन्छ नि। यिनीहरू युवाहरूले त देशलाई नेतृत्व गर्दै देशलाई समृद्धितिर लाने युवाहरूको नेतृत्व गर्ने उहाँहरूलाई जनताले विश्वास गरेका छन्, त्यो विश्वास पनि गुम्छ नि उहाँहरूको।
अनि हिजोसम्म तपाईँ रवि लामिछानेलाई अप्ठ्यारो पर्यो, राज्यले पेल्यो भनेर भन्नुहुन्थ्यो, आज स्वार्थको राजनीति गरिरहेछन् रवि लामिछानेले भन्नुहुन्छ। राजाको विषयमा कुरा गर्नु नै स्वार्थको राजनीति हो त?
स्पष्ट हो, हिजो उहाँले त्यत्रो गरिमामय संसदमा बसेर यो व्यवस्था ल्याउँदाखेरि हाम्रो कुनै then नभए तापनि, हामी नजन्मे तापनि यो व्यवस्था जोगाउन हामी लागि पर्छौँ भन्नेहरू आज आएर रातौँ रात चाहिँ अलिकति केही मुठीभर शक्ति भन्छौँ हामी, है तपाईँहरूको भाषामा के हो थाहा छैन, मुठीभर शक्तिहरू, पुराना यथास्थितिवादीहरू भनौँ होइन, पूर्व राजाहरू भनौँ न, यी नेपाली जनताले फालिसकेको व्यवस्थामा राज गर्नेहरू सलुवा लायो भनेर अलिकति माहौल, यो सामाजिक सञ्जालमा माहौल देखेर अनि त्यतैतिर धर्किने, यी त के दुधको साथी बिरालो भयो नि, यी जता जता आफ्नो खाना पाउँछ त्यतै लाग्ने भयो नि। यस्तालाई नि पत्ता साफ गर्नु पर्यो नेपाली जनताले, नेपाली नागरिकले। यदि उहाँ गणतन्त्रवादी हो, उहाँले यो गणतन्त्रलाई स्वीकारेको, यो व्यवस्थालाई स्वीकारेको, त्यही गणतन्त्रले उहाँले त्यो प्रतिनिधि सभाको माननीयज्यू बनाएको हो कि उहाँलाई गृहमन्त्री बनाएको हो कि नेपाली जनताले? त्यो कुरा भुल्नुहुन्छ उहाँले। यो व्यवस्थामा बसेर राज गर्ने, यस्ताले चाहिँ अनि व्यवस्थालाई विरोध गर्ने, यस्ताको त पत्ता साफ हुन्छ
तर माहौल के देखिएको छ भने जब गणतन्त्रका नेताहरू जनताकामा जान्छन् जुत्ताको माला र ढुङ्गा खाएर फर्किनुपर्छ, तर पूर्व राजा जब जनतासँग जान्छन् फुलको माला लगाएर उनलाई फुल वर्षाएर पूजा गरिन्छ। अब यस्तो अवस्थामा जनता उत्रियो भने कसरी थाम्न सक्नुहुन्छ?
होइन। जनताले सम्मान गर्ने, पूर्व राष्ट्र प्रमुख हैसियतले सम्मान गर्ने, नेपाली नागरिकले सम्मान गर्ने आफ्नो ठाउँमा छ त्यो होइन, कसैलाई सम्मान गर्ने। अब त त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँ पूर्व जनजागरण अभियानमा हेर्नुहोस् न, तराईमा चाहिँ प्रचण्डहरूलाई नेपाली जनताले चाहिँ माओवादीलाई कति सपोर्ट गरिरहेको छ। अहिले सोभिएको चुनाव हेर्नुहोस्, दुई चार उदाहरण छन्, यी कुराहरूलाई ख्याल गर्नुपर्छ होइन। अब कसैलाई सम्मान गरे, कसैलाई चाहिँ विरोध गरे, अब यो त विरोध, यो सरकार चाहिँ दलदलमा फस्यो, भ्रष्टाचारलाई जोगाउन लाग्यो, भ्रष्टाचारलाई कारबाही गरेन, सुशासन कायम गरेन, जो देशप्रति उत्तरदायी हुने, देशको मुद्दा लिएर हिँड्ने, देशलाई चाहिँ उज्यालो नेपाल बनाउनेहरूलाई प्रति चाहिँ प्रहार हुन थाल्यो होइन, युवाहरू बालेन शाहतिर प्रहार हुन थाल्यो, एकपछि अर्कोलाई सिद्ध्याउन थाल्यो। हो, यो सरकारको, त्यो दुई तिहाईको सरकारको यो एउटा अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामीले, यो चाहिँ के त एउटा असंवैधानिक पनि भन्छौँ हामीले होइन। यो असंवैधानिक रूपमा दुईवटा ठुला राजनीतिक दलहरूले, दुईवटा ध्रुवहरूले, प्रतिस्पर्धी दलहरूले बनाएको सरकार एउटा चाहिँ के त एउटा यो एउटा तानाशाहतिर लाग्न खोजेको यो अवस्था सिर्जना भएर आफ्नो एउटा दम्म र घमण्ड देखाएर यो स्थिति सिर्जना भएको, अहिलेको यो हालत भएको त यो सरकारको कारणले हो नि। यसलाई खबरदारी गर्दैछौँ त हामी। हो, तपाईँले भन्ने कुरा चाहिँ हामीले देखाएको छौँ। जनता हो सर्वेसर्वा, जनताले जे निर्णय गर्छ त्यो त स्वीकार्छ त नेपाली नागरिकले, जनताले गर्ने निर्णय हो, जनताको फैसला मान्ने हो। यहाँ तपाईँले अब कोही यहाँ विष्णुको अवतार भन्छन्, मन्दिर मन्दिर धारा ढोक्छन्, कोही चाहिँ गङ्गा स्नान गरेर आए चाहिँ सुन्छ तपाईँ सुन,
र पूर्व राजा त अब गद्दीमा बस्न तयारी हुनका लागि आफ्ना कुलदेवता गोरखनाथको पूजा गर्नका लागि गोर्खा पुगिसकेका छन्।
कुलदेवताको पूजा त नियमित हुन्छ, त्यो आफूलाई अप्ठ्यारो पर्यो, आफूले के उ गर्न लाग्यो भने कुलदेवता मान्ने हो त? त्यस्तालाई त विष्णुको अवतार भनेर तपाईँ हामीले पूजा गर्नुपर्ने
दुर्गा प्रसाई चाहिँ गङ्गा स्नान गरेर आउनुभयो।
हो। यो देशमा जो आन्दोलनको नेतृत्व गर्यो, हामीले आन्दोलनको आँधीबेरी ल्यायौँ भन्छन्। हिजै 5 गते हामीले चाहिँ नारायणीमा लगाएर पूर्व राजालाई महाराज धिराज बनाएर श्रीपेश लगाइदिन्छौँ भन्छौँ, 7 गते छिरायो भन्छौँ, 10 गते छिरायो भन्छन्। अनि त्यसको आन्दोलन नेतृत्व गर्ने मान्छेहरू गङ्गा स्नान गरेर गएर चाहिँ नेपाली जनतालाई चाहिँ यो मान्नुपर्ने, कोही मन्दिर धर्म कर्म गरेर देवतालाई ढोकढाक गरेर चाहिँ आएर चाहिँ के त आशीर्वाद लिएर हेर्ने त कोही यहाँ ज्योतिष शास्त्र भाग्य ज्योतिष हेर्ने, कोही गेरु वस्त्र लगाएर चाहिँ घन्टी बजाउनु हुने विज्ञ डक्टरहरू यहाँ हेर्नुहोस् घन्टी बजाएर हिँडिरहेका छन्। यो विज्ञहरू त त्यो वैज्ञानिक युगमा चाहिँ यत्रो पढेका विद्वानहरूले राज्यले कति खर्च लगानी गरेर पढेको छ, आफ्नो पैसा कति खर्च भएको छ, आफ्नो विज्ञानतिर नजाने, आविष्कारतिर नजाने, अनि यी विज्ञहरूले नि देशमा भ्रम फैलाइदिएपछि नेपाली नागरिक अबुझ नागरिकहरूलाई त के दोष हुने हो? यसको जवाफदेही को हुनुपर्ने हो त? यो सबै कमी कमजोरी सरकारको, सरकार यदि जवाफदेही सरकार एकदम कडा खालको र चाहिँ देशप्रति जनताप्रति उत्तरदायी सरकार थियो भने यहाँ कसै चलाउने अवस्था सिर्जना हुँदैन थियो पत्रकारज्यू। यो भएको माहौल सबै सरकारको गतिविधिले हो। यो भ्रष्टाचारीहरूलाई कारबाही नभएर, सुशासन कायम नभएर यो एउटा सबैले खेल्ने अवसर पाए। यसको हामीले चाहिँ माओवादीले हामीले चाहिँ खबरदारी गर्दछौँ। हामी गणतन्त्रवादी हौँ, यत्रो सशस्त्र सङ्घर्ष गरेर ल्याएको व्यवस्था, यो व्यवस्था जोगाउन हामीलाई माया छ, तपाईँहरूलाई नि माया हुनुपर्छ। यो परिवर्तन भनेको ख्याल ख्यालमा हुँदैन। हेर्नुहोस् है, यत्रो परिवर्तन गर्नलाई चाहिँ 7 सालमा कति जनताले आधार प्राप्त गरे, कतिले चाहिँ पञ्चायती व्यवस्था फाल्न साधन प्राप्त गरे, 46 सालमा तपाईँको 62-63 नेपाली जनताले कतिले साधन प्राप्त गरे, 17,000ले बलिदान दिए होइन। यत्रो सङ्घर्षबाट ल्याएको व्यवस्था सजिलै तरिकाले चाहिँ कसैले चाहिँ के त सम्राट सेना भनेर 10जना चाहिँ तराईबाट 10जना मान्छे भाडाका मान्छेहरू लिएर आएर सम्राट सेना बनायौँ हामीले भने यस्तो अवस्था सिर्जना भयो देशमा, यस्तो सुशासन कायम भएन, सरकार राज्य निरीह भयो। यो अवस्थामा त हामीले ल्याएको व्यवस्था, हामी त सङ्घर्ष गरेर ल्याएको व्यवस्था व्यवस्था जोगाउन लाग्छ नि पत्रकारज्यू।
तर राजावादीहरूले प्रचण्डलाई, जो गणतन्त्रका नायक भनेर भनिन्छ, प्रचण्डलाई राजावादीहरूले लगाउने गरेको एउटा गम्भीर आरोप छ। प्रचण्ड पहिलोचोटि जब 63 सालमा जङ्गलको युद्धबाट चाहिँ स्थापित रूपमा आउनुभयो र प्रधानमन्त्री बन्नुभयो, एउटा सेनापतिको विषय थेग्न नसक्ने प्रचण्डले राजा नै सडकमा आयो भने कसरी थेग्न सक्लान् भनेर प्रश्न गरिरहेका छन्।
होइन, त्यति बेलाको माहौल र त्यति बेलाको चाहिँ त्यति बेला सरकारमा को को थिए होइन, को कोले चाहिँ कारवाही गर्ने भन्दा अगाडि सारे, को कोले उस्काउट गरे होइन।
अह अह
त्यो त अब सशस्त्र सङ्घर्ष विद्रोहबाट आएको निडर नेता होइन, सरकारको नेतृत्व गर्दा 81 सरकारको नेतृत्व गर्दाखेरि त उहाँलाई चाहिँ उहाँले सबैको राय लिनुभयो होला, सबैसँग बुझ्नुभयो होला। यी देखियो नि त्यति बेलाका एमालेका नेताहरू चाहिँ कोही तपाईँको चाइनामा बसेर चाहिँ कारवाही गर, हामी साथ सपोर्ट गर्छौँ भने लास्टमा आएपछि अप्ठ्यारो परेपछि सबै हात खुट्टा छोड्ने यी संसदीय यी चाहिँ हजुरिया, यी चाहिँ अहिलेका हिजो संसदीय व्यवस्था हिजो राजतन्त्र हुँदाखेरि राजा महाराजालाई ढोक्नेहरू यिनीहरूलाई चाहिँ तानेर ल्याएर चाहिँ त्यो गणतन्त्रमा ल्याएर घिसाएर हिँड्नु पर्ने अवस्था सिर्जना भएको छ। यिनीको कारणले एउटा घेराबन्दीमा परेर त्यति बेला तत्कालीन समयमा एउटा नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको होइन।
अह
उहाँ जस्तो निडर त्यस्तो राजीनामा दिने व्यक्ति अब अहिलेको सम्मानित प्रधानमन्त्रीले देश यस्तो अवस्थामा गइसक्यो, देश यस के के कारणले भयो सत्य तथ्य आफ्नो विचार गरेर सोच विचार गरेर जनताप्रति देशप्रति उत्तरदायी राजीनामा दिएर देशलाई खुल्ला गर्ने हो कि सम्पूर्ण राजनीतिक दललाई एक ठाउँमा ल्याएर चाहिँ गणतन्त्रवादीलाई चाहिँ को नेतृत्व गर्दै व्यवस्था जोगाउन लाग्ने हो कि अब यो जता पनि ढलिन सक्नेहरूको त के भर भर पत्रकारज्यू। त्यसै कारणले यो एउटा चाहिँ ढुलमुल विचारले कहिले काङ्ग्रेसको पछि लगाएर कहिले एमालेको पछि लगाएर बिग्रियो। यसमा हामीलाई सुधार्ने त मौका दिनुहोस् न। यो हाम्रो सशस्त्र सङ्घर्ष गरेर हामीले आएको त्यो सशस्त्र सङ्घर्ष गरेर आएको पार्टी राजनीतिक धारमा को उसमा केही पनि नभएको आफ्नो एउटा चाहिँ एजेन्डा मात्रै लिएर हिँडेको पार्टीले त्यत्रो देशलाई धानेर अहिलेसम्म त यो गणतन्त्र थेगेको छ त पत्रकारज्यू। त्यो विचार गर्नु पऱ्यो नि। उहाँलाई त्यो प्रधान सेनापतिको लागि चाहिँ थेग्न सक्नु भएन भन्ने होइन, त्यो कुरा त्यो गलत भाषा गलत कुरातिर हामी नलागौँ। त्यति बेलाको माहौलै त्यस्तो भन्यो, उहाँले राजीनामा दिनुभयो
जसरी आजभन्दा 2 हप्ता अगाडि जसरी पूर्व राजा पोखराबाट फर्किँदै गर्दाखेरि काठमाडौँमा स्वतःस्फूर्त रूपमा देशको झन्डा बोकेर लाखौँको सङ्ख्यामा स्वतन्त्र नागरिकहरू सडकमा आए, त्यसरी नै सडकमा आएको जनमानसलाई तपाईँहरूको गणतन्त्रले थेग्न सक्ला त अब?
होइन। त्यो त तपाईँ हेर्दै जानु न, तपाईँ पछि 15 गतेको हाम्रो पनि एउटा चाहिँ खबरदारी सभा छ होइन, यो व्यथिति विसङ्गति होइन, भ्रष्टाचारको विरुद्धमा होइन, यो सरकार अब राज्य सरकारको एउटा गलत प्रविधिलाई चाहिँ खबरदारी गर्दै होइन, अहिले यो चाहिँ पुराना भूतप्रेत भन्छौँ हामी होइन। अब यो अब भनौँ भूतप्रेत भन्दा तपाईँ राजावादीहरूलाई नराम्रो लाग्छ त्यो भन्न खोजेको होइन होइन, एउटा अवसान भइसकेको व्यवस्था अवस्थाका राजाहरूलाई ल सम्मानजनक राखिएको राजाहरू अहिले चाहिँ हामी नै केही केही गर्छौँ भनेर सल्लाह लागेको अवस्थामा
तपाईँहरू नै भन्नुहुन्छ भूत प्रेत, तर एउटै अभिव्यक्ति भूत प्रेत भनिएको मान्छेले दिएको एउटै अभिव्यक्तिमा गणतन्त्रका नायकहरू डराउने अवस्था किन सिर्जना भयो त?
यसको सिर्जना गर्ने सबै सरकार हो। अहिले सरकारको राज्य सरकारको चाहिँ एउटा निरीह सरकारको एउटा निरीह सरकारले एउटा चाहिँ आफ्नो ऊ देखाउन नसकेको अवस्था हो नि। तपाईँले अहिलेको सरकारले जुन गतिविधि अहिले देखाइरहेछ, भोलि बाइचान्स ल कथम कालखण्डमा कुनै कारणवश राजतन्त्र अथवा कुनै पुरानो व्यवस्था फर्क्यो भने अहिलेका चाहिँ सम्मानित पदमा बसेका व्यक्तिहरू, सम्मान बसेका पार्टीहरूले चाहिँ नेताहरूले खुलेआम अहिले यसरी बोल्ने अवस्था सिर्जना पाउँछन् त।
अह
यो त 62-63कोलाई याद गर्नु पऱ्यो नि। 62-63 के हालत बनाइएको थियो?
अह
62-63मा त्यत्रो सामाजिक सञ्जालदेखि लिएर जम्मैलाई प्रतिबन्ध लगाएर, मिडियालाई प्रतिबन्ध लगाएर, इन्टरनेटै क्लास गरेर कर्फ्यू लगाएर चाहिँ सक्दो शक्ति गरेर व्यवस्था आफ्नो एउटा चाहिँ लाद्न 240 वर्षको एउटा राज संस्था जोगाउन त्यो त तत्कालीन समयमा ज्ञानेन्द्र शाहले गरेकै हो नि त। त्यति बेला काङ्ग्रेस एमालेको हालत के थियो त? त्यो कुराहरूलाई मनन गरेर चाहिँ अहिले चाहिँ संयमित भएर चाहिँ यो व्यवस्था परिवर्तनको लागि हामीले पनि दिन्छ, उहाँहरूको पनि दिन्छ।
अह
62-63 उहाँहरूले साथ सहयोग गरेको हो, आफ्नो पनि दिन्छ भनेर यसको चाहिँ यो व्यवस्थातिर जोगाउनतिर लाग्ने हो कि मौन बसेर चाहिँ के त कुनै एउटा चाहिँ निरीह बसेर चाहिँ माओवादीले एजेन्डा उसैको एजेन्डा जेसुकै गरोस्, हामीलाई त हिजो संसदीय व्यवस्थामा राजतन्त्रलाई हामीले स्वीकारेको हिजो उनीहरूलाई जे गरे नि ऊ छैन भने माओवादीलाई मात्रै घेराबन्द गर्न एउटा षड्यन्त्र बन्दैछ, जाल बनिरहेछ।
अह अह अह
यसको हामीले खबरदार गर्ने हो पत्रकारज्यू। हामी त परिवर्तनकारी पश्चिमगमनतिर हामी लाग्दैनौँ, अग्रगमनतिर लाग्ने हो, हाम्रो यही हो एजेन्डा।
अह अह तर यति बेला राजावादीहरू, हिन्दूवादीहरूले उठाइरहेको एउटा गहन प्रश्न छ, जबकि नेदरल्यान्ड 60% क्रिस्चियन बस्ने देश क्रिस्चियन राष्ट्र बन्न सक्छ, तर 91% करिब 95% वैदिक सनातनी बस्ने मुलुक हिन्दू राष्ट्र किन बन्न सक्दैन?
होइन, यो त यस्तो हो, हिन्दुस्तानलाई भारतलाई हिन्दुस्तान किन बनेको त? विश्वमा एउटा हिन्दू राज्य भएन, हिन्दू देश भएन भने नेपाललाई हिन्दू बनाउनु खोजेर हुन्छ? हिन्दुस्तानबाट भारतै हिन्दुस्तान बन्नु पर्यो नि त। हिन्दूहरूको त बाहुल्य छ त्यहाँ। यो कुरा चाहिँ त यो धार्मिक उसतिर नजाउँ न।
अह
नेपाली यो नेपालमा 4 जात 36 वर्णको फुलबारी हो त भने हो त।
अह अह
36 जात छ त यहाँ। आफ्नो जात जातिले आफ्नो धर्महरू मान्न पाउनु पर्यो, सबै धर्मलाई समान रूपमा चाहिँ सम्मानजनक राज्यले चाहिँ ऊ दिनु पर्यो होइन।
अह
सबै धर्मलाई चाहिँ ऊ दिनु पर्यो भने समान उसको लागि धर्म निरपेक्षता ल्याइएको हो नि। यहाँ कसैलाई निषेध गर्नु हो र हिन्दू धर्मलाई निषेध गरिएको छ त?
अह अह तर राजाका पालामा पनि धर्मलाई निषेध गरिएको थियो र?
हामी नि हिन्दू धर्म मान्छौँ नि।
राजाका पालामा धर्मलाई निषेध गरिएको थियो सर?
हो, हिन्दू धर्म थियो, हिन्दू धर्मको मात्रै बाहुल्यता थियो होइन, अरू धर्महरूलाई चाहिँ त्यति ऊ थिएन होइन।
अह अह
त्यो अवस्था भएको हुनाले हिन्दू धर्म ल्याउनु पर्यो, हिन्दू धर्म के धर्मनिरपेक्षता ल्याउनु परेको हो। सबै धर्मलाई समान होस्, सबैलाई सम्मानजनक होस् होइन, यही सबैलाई सम्मानजनक रूपमा चाहिँ व्यवहार होस् भनेर जनतालाई चाहिँ त्यो गरिएको हो नि त त्यति बेला।
अह तपाईँहरूले पूर्व राजालाई आरोप लगाउनुहुन्छ, पूर्व राजाले धमिलो पानीमा माछा मार्न खोजे भनेर। पानी धमिलो कसले बनायो?
होइन, पानी धमिलो बनाउने त अहिलेको राजनीतिक दलहरू त भए त हामीले भनेका छौँ त।
अह
हामीले त्यत्रो सशस्त्र सङ्घर्ष गरेर 62-63मा गणतन्त्र ल्यायौँ। त्यति बेलादेखिको हाम्रो सरकार, जब हाम्रो पार्टीको सरकार बन्यो, सबभन्दा ठुलो सरकार बन्यो, त्यति बेला चाहिँ त्यो सरकारबाट त्यसको जिम्मेवारी थियो चाहिँ संविधान लेख्ने जिम्मेवारी थियो। त्यो संविधान लेख्ने जिम्मेवारीलाई तपाईँ के भयो त भनेदेखि त्यो संविधान लेख्ने जिम्मेवारी आफ्नो एजेन्डा लाद्छ भनेर कङ्ग्रेस एमालेहरूले यिनीहरूले के गरे त भनेदेखि त्यो तपाईँलाई त्यो माओवादीको एजेन्डा लाद्छ भनेर यिनीहरूले चाहिँ दुई पटक संविधान सभाको चुनाव गराए।
18 वर्षको अवधिमा कम्तीमा पनि 10-11 वर्ष प्रचण्ड सत्तामा हुनुहुन्छ, चाहे अरूलाई सहयोग गरेर होस् चाहे आफै प्रधानमन्त्री भएर। तर आरोप अथवा तपाईँ दोष चाहिँ किन दुईटा पार्टीलाई मात्रै दिनुहुन्छ?
होइन, गलत त यिनीहरू हो नि,
प्रचण्ड अलिकति पनि दोषी छैनन्।
होइन, दोषी होला न, होइन, त्यो त गलत त स्वीकार छ नि।
11 वर्ष सत्तामा बस्दाखेरि किन केही गर्न सकेनन्? अह
हामी एउटा काङ्ग्रेस एमालेहरूको खेलमा लाग्यौँ, कहिले काङ्ग्रेससँग टाँस्यौँ, कहिले एमालेसँग टाँस्यौँ, बाध्यता भयो।
अह
सरकार बनाउनलाई यो संसदीय गणितीय खेलमा एउटा पार्टीलाई लिनै पर्यो, अनि आफ्नो मात्रै एजेन्डा लिएर उसले मान्दैन, सरकार ढलेको ढलै, अनि 15 वर्षमा 16वटा सरकार बनेको त इतिहास छ नि।
अह
तपाईँलाई नेपाली जनताले दुई तिहाई जिताएर अथवा बहुमत जिताएर सरकार बनाउने एउटा चाहिँ अवस्था सिर्जना गरेर माओवादीले गर्न दियो भने गरेन भने अनि त्यति बेला हामी नै बढाएको छौँ नि पत्रकारज्यू।
तर सत्तामा लिप्त हुने पात्र त प्रचण्ड पनि हुन् नि। कहिले काङ्ग्रेसको बुइ चढ्ने, कहिले काङ्ग्रेसलाई लात्तले हानेर एमालेको बुइ चढ्ने पात्र त प्रचण्ड पनि हुन् नि। स्वीकार्नुपर्छ नि तपाईँले यो कुरा।
होइन, यो बाध्यताकारी अवस्था हो।
अह
नेपाली जनताले बहुमत लिएर नजिताएको अवस्थामा सरकार त बनाउनु पर्यो नि, देशलाई एउटा निर्णयतिर त लानु पर्यो नि।
अह
त्यो अवस्था सिर्जना भएको जनता दोषी छ नि।
अह
हामीले भनेका छौँ 30-35 वर्षसम्म नेपाली जनताको आँखा खुलेन भनिरहेको छौँ त। यी पटक पटक भ्रष्टाचार गर्ने, देश लिप्त बनाउने अनि भ्रष्टाचारीहरूलाई चाहिँ पटक पटक जिताएर लगेको छ।
अह
यसलाई त्यो भ्रष्टाचारीहरूलाई चाहिँ के त निर्मूल पार्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने, देश समृद्धतिर जाने अवस्था सिर्जना गर्नलाई चाहिँ एउटा पार्टीलाई चाहिँ दुई तिहाई दिएर जिताएको इतिहास छ त। नेपाल माओवादी केन्द्रलाई दुई तिहाई दिएर नेपाली जनताले जिताएको छ त। हो, अब आँखा खोल्नु पर्यो।
अब आँखा खोल्नु पर्यो भनेको छौँ हामीले। हामीले त हाम्रो गल्ती स्वीकारेका छौँ त पत्रकारज्यू, जनतासँग माफ माग्दै घर दैलोको अभियानमा हिँडेको छौँ। हाम्रो गलत काम कार्य भएको छ भने त त्यो त हामी स्वीकार्छौँ, हाम्रो गलत छ भने स्वीकार्छौँ नि, हामी त्यो दोष मात्रै लाउने होइन। हामीले अलिक गलत गरेका छौँ भने हामी स्वीकार्छौँ, जनतासँग माफ माग्छौँ। यहाँ जनतासँग माफ नमाग्ने।
जुन जुन अवस्था सिर्जना भएको छ, तपाईँहरूले भने जस्तै प्रतिक्रियावादीहरू सलबलाइरहेका छन्, अब के प्रचण्डसँगै गणतन्त्र कोर्स करेक्सनको बाटोमा जानुपर्छ?
अब यहाँ देशमा तीन किता भयो अहिले। राजावादी एक थरी व्यवस्था बदलिनु पर्यो उहाँ लागिपरेका छन्, एक थरी काङ्ग्रेस एमाले आफ्नो दुई दलीय ऊ लाद्न खोजेका छन्। अब माओवादीले गणतन्त्र ल्याएको, गणतन्त्र माओवादीको एजेन्डा हो, गए जाओस् बसे बसोस्, काङ्ग्रेस एमालेलाई मतलब छैन। यो यिनीहरू चाहिँ संसदीय उसमा बसेर राजतन्त्रलाई स्वीकारेर हिँडेको पार्टी।
भनेपछि गणतन्त्रको मोह भनेको प्रचण्डलाई मात्रै छ,
अब यो जोगाउनु त यो जोगाउनु त माओवादीको थिएन, आफूले ल्याएको व्यवस्था। हामी त लागि परेका छौँ खबरदारी गर्न पत्रकारज्यू।
गणतन्त्रको मोह प्रचण्डलाई मात्रै छ, अरूलाई छैन।
गणतन्त्रको पिता नै प्रचण्ड हुन्, प्रचण्डकै एजेन्डा हो त्यत्रो
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ प्रचण्ड राजावादी हुन् भनेर।
हो। आफूले केही गर्न नसक्ने अनि आफू सरकारमा बसेपछि त बाहिर बसेर विरोध गर्नेहरूलाई त एउटै बास्केटमा हालेर सकेसम्म त उहाँहरूले चाहिँ आफ्नो विरोधी सिद्ध्याउन खोज्नुहुन्छ। यो गलत भाष्यतिर नलाग्नु होला। यो हामी चाहिँ यो प्रचण्डले राजावादीहरूसँग चाहिँ समझदारी गरे, राजावादीसँग मिले भन्ने कुरा गलततिर उसतिर नजानु होला।
तर जब माओवादी आन्दोलन उत्कर्षमा थियो त्यति बेला प्रचण्ड चाहिँ राजासँग मिल्न चाहनुहुन्थ्यो, त्यतिखेर बाबुराम मानेनन् भन्ने एउटा भाष्य बाहिर बनेको छ अहिले।
अहिलेको माहौल के बन्दैछ तपाईँले? सत्य कुरा हो, सत्य कुरा हो यो।
प्रचण्ड मिल्न चाहन्थे।
त्यति बेला राजा मालिक थिए, देशको नेतृत्व पूर्व राजाहरूले गरिरहेका थिए। यी त नोकर जस्ता दाम दण्ड भेद लाएर ढोग्ने काङ्ग्रेस एमालेका नेताहरू त्यो हामीले देखेका छौँ त। हो, हामी नोकरसँग किन गर्ने, मालिकसँग गरौँ न वार्ता भनेर बोलाएको हो। त्यति बेला गर्न खोजेको हो, त्यति बेलै गर्नु पर्थ्यो, किन गरिएन? त्यति बेला छोडेर भागे। अहिले आएर चाहिँ अब काङ्ग्रेस एमालेहरूले आफै हाबी भए, यिनीहरू राजनीतिक दाउपेचले खेल आफ्नो चाहिँ ऊ लादेर नेपाली जनतालाई भ्रम पार्दै त्यहाँ पुगे। अब भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिए, आफ्ना कार्यकर्ता जोगाउनुतिर लागे, देश समृद्धतिर लाने, त्यही त हो नि पत्रकारज्यू।
त्यतिखेर मिल्न चाहने प्रचण्ड अहिले किन मिल्न सक्दैन?
होइन, समय र कालखण्ड भनेको एकचोटि आउँछ, समय भने एकचोटि आउँछ, समय फर्केर आउँछ, दुरै धेरै आउँछ। त्यति बेला चाहिँ आफ्नो भूमिकाहीन भएर आफू चाहिँ छोडेर हिँड्ने, अनि त्यसपछि छोडेर हिँडेपछि देशलाई त गणतन्त्रवादीहरूले कब्जा गरे, गणतन्त्र आयो, देशमा अवस्था सिर्जना भयो।
तर जति बेला 63 सालमा सम्झौता भएको थियो राजासँग, त्यति बेला काहीँ न कतै राज संस्थालाई पनि स्पेस दिने भनेर सम्झौता गरिएको थियो। यसमा प्रचण्डले धोका दिए भन्छन् नि।
होइन, यो गलत कुरा हो। यो हामीले अहिले काहीँ सुने पनि छैन। यो कसैले दुष्प्रचार गर्न, दुष्प्रयास गर्नलाई चाहिँ आफ्नो एउटा त्यो भ्रम फैलाउन मात्रै गरेको, यो हामीलाई कुनै जानकारी पनि छैन यो बारेमा, यो थाहा पनि छैन यो कुराहरू।
तर 5 बुँदे सहमति भएको सत्य हो, प्रचण्डले पनि भन्नुभएको छ। किन खोल्न तयार हुनुहुन्न प्रचण्ड?
होइन, 5 बुँदे सहमति भएको भने त्यति बेला कार्यान्वयन किन भएन त? त्यति बेला त नेतृत्व पूर्व राजाहरूले गरिरहेका थिए नि, त्यो उहाँहरूले नै कारवाही कार्यान्वयन गराउनु पर्थ्यो त। आफूले कर्फ्यू लगाएर 2-3 वर्ष 3-3 वर्षसम्म त राज गरेका हो त। यहाँ कोही राष्ट्र अध्यक्ष तोक्दै, कोही कीर्तिनिधि विष्ट, कोही तुलसी गिरी, को को गर्दै कमल थापाहरू ल्याएर आएर चाहिँ नेतृत्व गर्दै चुनावसम्म गराएका राजाहरूले यो 5 बुँदे सहमति आफू छोडेर हिँड्ने अवस्था सिर्जना भयो भने त यो कार्यान्वयन गर्नुपर्छ है भनेर सबै 5 बुँदे सम्झौता गरेर नेपाली जनतालाई छर्लङ्ग पारेर तपाईँहरूले देश बनाउनु भएन भने हामी चाहिँ फेरि पुनः आउन सक्छौँ भनेर चाहिँ हिँड्नु पर्थ्यो त। त्यति बेला चाहिँ नभनी छोडेर भाग्ने, म छोडिदिएँ है भनेर हिँड्ने, अहिले आएर चाहिँ फेरि म आउनुपर्छ भनेर त्यही भएर हामीले गइसकेको व्यवस्था भयो। भूतप्रेतहरू भनेको तपाईँले अन्यथा नलिनु होला। यो भूतप्रेत भनेको चाहिँ म मरिसकेर चाहिँ गइसकेको मान्छे फर्केर आउँदैन, त्यही भएको हुनाले हामीले भने यो अन्यथा नलिनु होला, कसैलाई भूतप्रेत भनेर त्यो ऊ पनि होला होइन, त्यो गलत कुरा हो होइन, त्यस्तो कुरा चाहिँ होइन।
प्रचण्डले पूर्व राजामाथि हत्याराको आरोप लगाउनु भयो, भाइ माराको आरोप लगाउनु भयो, सुन चोरको आरोप लगाउनु भयो। त्यसै कारणले गर्दा अहिले सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड विरुद्ध जनताहरूले आक्रोश पोखिरहेका छन्।
होइन। उहाँलाई त्यो भाइमाराको, सुन तस्करको, मूर्ति चोरको त इतिहासको कालखण्ड इतिहास पढ्न पाइँदैन, इतिहास पढेको हो नि। राजदरबार राजा महाराजहरूले तपाईँको होला पृथ्वीनारायण शाहले देश बनाए त एकीकरण गरेकै हो, बहादुर शाहहरूले गरेकै हो त। रणबहादुर शाहहरू जस्तादेखि लिएर तपाईँ राजा दिपेन्द्रसम्मका कालखण्डमा कति दरबार हत्याकाण्ड भए, कति आफ्ना चाहिँ भाइबारहरू मारे, कति के के गरे, अब चाहिँ त्यो कतिले मूर्ति चोरे। तपाईँलाई डिबी लामा, भरत गुरुङहरूले, धीरेन्द्र शाहहरूले चाहिँ मूर्ति चोरेको भन्ने इतिहास हामी पढ्दैछौँ। त्यत्रो कारवाही भएको त्यति बेला भनेको छानबिन भएको, त्यस्तो अवस्थामा त्यो नेपाली
तर राजावादीहरूको प्रश्न छ, 10 वर्ष प्रचण्ड सत्तामा बस्दाखेरि थाहा रहेछ त भाइ मारा हुन्, सुन चोर हुन्, मूर्ति चोर हुन् भनेर कारबाही किन गर्न सकेन?
हो, त्यही त तपाईँले सरकारको नेतृत्व आफूले गर्यो, अब त्यो अर्को दलले टाँसेर गर्नुपर्ने, त्यो अर्को दलले नमान्ने, सबैलाई घेरा। अब त्यति बेला पहिला सबै मिलेर राजा फाले, पछि राजा गइसकेपछि काङ्ग्रेस एमाले माओवादीको एजेन्डा लाग्छ भनेर माओवादीलाई घेराबन्दी गर्यो। अब अहिले पनि 4 तर्फबाट माओवादीलाई घेराबन्दी गरिँदैछ होइन। यो त अग्रगमनको एउटा मुद्दा लिएर, जनताको मुद्दा लिएर शोषित पीडित जनजाति उत्पीडित भन्छौँ, मधेसी थारू मुक्ति मुस्लिमहरूको त मुक्तिको लागि चाहिँ उत्पीडित जनताको मुक्तिको लागि त लडेको हो नि। हो, एजेन्डा आफ्नो एजेन्डा लाद्न खोज्दा सधैँ घेराबन्दी गर्ने। अब घेराबन्दी तोड्नुपर्छ भने हामीले अभियान चलाउँछौँ, हामी तोड्छौँ। अब
पूर्व लडाकुहरू जो माओवादीमा लडाकु बनेर लडे र उनीहरूको चाहिँ घर व्यवहार सबै बिल्लीबाट भयो, यति बेला उनीहरू कुवा कुवा रुँदै प्रचण्डले हामीलाई धोका दिए भनेर भनिरहेका छन्।
होइन, त्यो सशस्त्र सङ्घर्षको बेला त त्यो अहिले तपाईँहरू 2 4 10 20 जना लडाकुहरूले एउटा असन्तोष व्यक्त गर्दैमा हुन्छ त। देशभरिका जनता लडेका हुन्, देशभरिका चाहिँ जनता लागि परेका छन्, एउटा एउटा मोर्चाबाट सबै लडेका होलान्। अब हामी त्यति बेला राज्य पक्षको उ थियौँ होइन, त्यति बेला आफ्नो ठाउँमा सबैले लड्यो होला नि त। सबैले चाहिँ सेवा सुविधा दिन सकिन्छ त, राज्यले थेक्न सक्ने, राज्यले दिन सक्ने त त्यत्रो चाहिँ ऊ दिएर चाहिँ अनमिले सेना प्रमाणित गरेर चाहिँ पठाएको हो त राज्यले
जसले प्रचण्डको एक गोलीमा आफ्नो ज्यान दिनका लागि तयार भए, जसले प्रचण्डको एउटा आह्वानमा आफ्नो सर्वस्व त्याग्नका लागि बलिदान दिनका लागि तयार भए, तिनै व्यक्ति प्रचण्ड प्रधानमन्त्री बनेपछि आफूलाई त्यो ठाउँमा पुर्याउनेको एकजनाको पनि ख्याल प्रचण्डले राख्नु पर्दैन, के भन्नुभएको तपाईँले?
राख्नु भएको छ। सो इच्छाले को राजनीतिमा जानुपर्छ राजनीतिमा जानु होइन, को लडाकुमा जानु चाहनुहुन्छ सेनामा जानु चाहनुहुन्छ सेनामा जानुहोस् भनेर त सेना समायोजन गर्ने बेला चाहिँ क्याटेगोरी छुट्याएर ग्रुपिङ छुट्याएर 3000 उहाँका चाहिँ 3000 त लडाकु लडेर चाहिँ नेपाली सेनामा त जोडिएको हो नि पत्रकारज्यू, नेपाली सेनामा समायोजन गरेको हो
तर आज लडाकुहरू रुनुपर्ने अवस्था किन आयो?
होइन।
खाडीमा गएर झम्पल हान्नुपर्ने अवस्था किन आयो?
होइन, सेवा सुविधा राज्यले दिन सक्ने त्यो त उहाँले पहल गर्न सक्ने गर्नुभएको आफ्नो सबै सधैँ आफ्नो चाहिँ राज्यकोष भएन, आफ्नो प्रधानमन्त्री भएको बेला अर्को पार्टीको अर्थमन्त्री हुनुपर्ने, आफू चाहिँ आफ्नो अर्थमन्त्री भएको बेला अर्को पार्टीको प्रधानमन्त्री हुने, अनि त्यहाँ चाहिँ अहिलेसम्म शान्ति सम्झौताका चाहिँ सत्य निरूपण मेलमिलाप आयोग भनेर चाहिँ बेपत्ताहरूको खोजी तलासीको एउटा त्यो एउटा विधेयक त्यो एउटा चाहिँ कानुन ल्याएर चाहिँ अहिलेसम्म चाहिँ यो शान्ति सम्झौताको कार्यान्वयन गर्न सक्ने अवस्था सिर्जना भएको छैन काङ्ग्रेस एमालेहरूको कारणले।
अह अह अह
अनि त्यो त तपाईँको अब सिस्टममा जाँदैछ त, 10 वर्ष लाएर संविधान लेख्यो, एउटा संविधान लेख्नलाई 2 वर्षमा सकिन्, 10 वर्ष लागेको छ दुईपल्ट संविधान सभाको चुनाव गराएर। त्यो अब अवधि र समय पनि ख्याल गर्नु पऱ्यो नि, त्यो सबै इतिहास हेर्नु पऱ्यो नि त, हामीले सबैलाई सबै कुरा बुझ्नु पऱ्यो नि त पत्रकारज्यू।
भनेपछि तपाईँहरू जसरी पनि गणतन्त्रको कोर्स करेक्सन गरेर अगाडि बढाउने सोचमा हुनुहुन्छ अहिलेसम्म।
हो, कुनै हालतमा यो गणतन्त्र यत्रो सशस्त्र सङ्घर्षबाट ल्याएको गणतन्त्र फाल्नु कसैले फाल्छु भनेर 2 4 जना 10 20 जना 2-4 हजारले चाहिँ होम चलाएर यो नेपाली जनतालाई भ्रम पारेर यो यत्रो सङ्घर्ष गरेर यस्तो चाहिँ जनताको मुक्तिको लागि
तपाईँले नै आरोप लाउनु भएको छ काङ्ग्रेस पनि राजावादी हो, भोलि राजासँग मिल्न सक्छ, एमाले पनि राजावादी हो, भोलि राजासँग मिल्न सक्छ।
हो त। अब अहिलेको अवस्थामा यत्रो चाहिँ राजावादीहरू अब चाहिँ सलबला लिएको अवस्थामा त्यो धमिलो पानीमा माछा मार्ने सिर्जना भएको अवस्थामा माओवादीले त अभियान चलाएको छ, पछि विरोध सभा गरेको छ। त्यो सभामा काङ्ग्रेस एमाले उपस्थित हुन्छ नि हुँदैन अनि थाहा हुन्छ बल्ल।
सबै राजावादी भयो भने एक्लै, सबै पार्टी राजावादी भयो भने एक्लै माओवादी राजाको विरुद्धमा लड्न तयार छ,
राजाको विरुद्धमा होइन, व्यवस्थाको जोगाउन लड्ने हो, कसै व्यक्तिको विरुद्धमा हामी लाग्दैनौँ, गणतन्त्रको पक्षमा लाग्ने हो।
गणतन्त्रको पक्षमा लड्न तयार छ, गणतन्त्र जोगाउन।
कसै व्यक्तिको हामीले यहाँ व्यक्तिगत रिस राखेर व्यक्तिगत उलेर हिँड्ने हामीलाई उ पनि छैन, कसैलाई हामीले त्यो गर्नु पनि पर्दैन
तर टीका टिप्पणी व्यक्तिगतमा जान्छन्। प्रचण्डज्यूले नै स्वयं पूर्व राजालाई व्यक्तिगत रूपमा टिप्पणी गर्नुभयो।
होइन। राजदरबारको जुन त्यति बेलाको शासकहरू जुन राजदरबारका पृथ्वीनारायण शाहदेखि दिपेन्द्रसम्मको कालखण्डमा भएका दरबार हत्याकाण्डदेखि लिएर विभिन्न कोत पर्व, भण्डारखाल पर्व, अब जस्तै रणबहादुर शाहले आफ्नै आमालाई श्रीमती बनाएका यस्ता यस्ता चाहिँ बाउला राजाहरू पनि थिए। अब छोरा नाति लुला लङ्गडा भए पनि राजा हुनुपर्ने त्यो सिस्टम भएन भनेर यो जनताले चाहिँ के जनताको छोरो पनि नेतृत्वमा आउन सक्छ, देशमा शासक बन्न सक्छ भनेर एउटा परिवर्तनको लागि मुक्तिको लागि लडेको हो नि त पत्रकारज्यू। यो त हामीले त्यो व्यक्तिगत रूपमा फलानुले यसो गर ढिस्कानुले यसो गर भनेर हामी राजाबाजी जस्तो यसलाई घिसार्छौँ, यसलाई मार्छौँ, यसलाई तान्छौँ। भोलि हामीले त्यो सत्ता कब्जा गऱ्यो भने काङ्ग्रेस यी पार्टीका झोलेहरू भन्ने हामीलाई हाम्रो आस्था र एउटा विचार लिएर हिँडेकोलाई हामीले झोले भन्न पाइन्छ? आफू चाहिँ झोले बोकेको झोला बोकेर हिँडेको हो कि होइन, त्यो कुरा ख्याल गर्नु पऱ्यो नि।
तर जसले अहिले आफूलाई राष्ट्रवादी भनिरहेका छन्, जसले आफूलाई राजावादी भनिरहेका छन्, जनताको छोरो एउटा पार्टीबाट राष्ट्र प्रमुख बन्यो भने ऊ कहिले पनि जनताको हुन सकेन, देशको हुन सकेन, एउटा पार्टीको मात्रै हुन सक्यो भनेर भन्छन्।
होइन, एउटा वंशको मात्रै हुनुपर्ने देश, एउटा वंशको मात्रै देश हुनुपर्ने त।
देश त 3 करोड 50 लाख नेपाली नागरिकको देश हो नि त।
राष्ट्र
एउटा वंशको मात्रै देश हुनुपर्ने, वंशले मात्रै नेतृत्व गरिरहनु पर्ने अनि त्यसलाई स्वीकारिरहनु पर्ने।
त्यस
यो व्यवस्थाको विरोध गरेको पत्रकार पूर्व पुरानो यथास्थितिवादी व्यवस्थालाई विरोध गरेको अनि हामीले अग्रगमन एउटा नयाँ व्यवस्था ल्याएको। यो व्यवस्थालाई पनि टिक्न नदिने अनेक तरिकाले यो जालझेल गरेर यो चाहिँ एउटा षड्यन्त्र गर्ने, यो एउटा महाषड्यन्त्र भइरहेछ होइन। यो षड्यन्त्रलाई को जालो फोर्नु छ। हामीले बोलेर होइन गरेर देखाउँछौँ। अरू बोलेर सामाजिक सञ्जालमा हामी यसो गर्छौँ उसो गर्छौँ, 7 गते छिरायौँ नारायणी, दसैँ गते छिरायौँ, भोलि तान्यौँ अनि गङ्गा स्नान गरेर आयौँ, देवदेवतासँग ढोगेकौँ, अब दरबारमा के अरे मन्दिरमा गएर पूजापाठ गऱ्यौँ, ज्योतिषलाई देखायौँ, यति गते आउने अनि गेरु वस्त्र लाएर पशुपतिमा गएर चाहिँ त्यो तपाईँको चाहिँ के त चिम्टा बजाएर चाहिँ त्यो झ्याली बजार अनि यो एउटा वैज्ञानिक युगमा विज्ञानतिर चाहिँ ख्याल नगर्ने विश्व कहाँ पुगिसक्यो, हामी चाहिँ त्यही सोचतिर हिँड्नुपर्ने। अब विज्ञानतिर जानु पऱ्यो, वैज्ञानिक युगतिर जानु पऱ्यो। हाम्रा पूर्व डाक्टर साहबहरू विज्ञहरूले बोलेको म हेर्छु, हेर्नुहोस् है, नेपाली समाजलाई रूपान्तर गर्दै समाजवादतिर जाने, विकास जाने, जनता देश समृद्धतिर लानु छैन, व्यवस्थाको पटक पटक विरोध गर्ने, पटक पटक व्यवस्था गर्ने, यस्तो विज्ञहरूले पढेको के अर्थ लाग्यो पत्रकारज्यू? युवाहरूलाई त उहाँहरूले त एउटा प्रशिक्षण दिनुपर्ने, नेतृत्व दिनुपर्ने, देश यसरी समृद्धतिर जानुपर्ने। यो अवस्थामा सधैँ विरोधै विरोध गरेको छ सबैको। यत्रो पढेको नेपाल राज्यले यत्रो खर्च गरेको, नेपाली आमा बाबुले यत्रो खर्च गरेको, यो के अर्थ रह्यो त? हामीले म यही भन्दैछु, यो त डक्टर PhD गरेका डाक्टर साहबहरूलाई हामी त एउटा सर्वसाधारण नागरिक, हामीले साधारण लेखपढ गरेका छौँ होइन, हामी एउटा चाहिँ भुइँ मान्छे हो, हामीले बोल्दाखेरि यिनीहरूले केही पनि होइन जस्तो लाग्छ होइन। हाम्रो आवाजलाई पनि रेस्पेक्ट गर्न सिक्नु पऱ्यो। उहाँहरूलाई म यहीँबाट सल्लाह दिन्छु, तपाईँहरू विज्ञ डाक्टर साहबहरू, तपाईँ देशलाई चाहिँ के त यो अराजक गतिविधितिर देशलाई लाने, जनतालाई सधैँ के त उतिर नलाउनुहोस्। तपाईँहरूले राज्यले यत्रो पैसा खर्च गरेर तपाईँलाई पढाएको छ, तपाईँको आमा बाबुले यत्रो दुःख गरेर यत्रो खर्च गरेर विज्ञ PhD गराएर चाहिँ पढाएको छ। त्यही भएको हुनाले देश समाजवादतिर लानुहोस्, देश जनतालाई देशको मुक्तितिर लाग्नुहोस्, देश विकासतिर समृद्धतिर लाग्नुहोस्। तपाईँहरूले अनि युवाहरूलाई तपाईँहरूले नेतृत्व गर्ने, तपाईँहरू नेतृत्व लेभलमा आउनुहोस्, तपाईँहरूलाई हामीले स्वीकार्छौँ त। तपाईँहरू गलत बाटो हिँड्नुहुन्छ अनि तपाईँहरूलाई हामीले चाहिँ स्वीकार गर्ने उही त्यही जाने शासन हामीले भन्छौँ होइन, त्यही तपाईँको चाहिँ के त हुकुमी शासनले हामी त यसो गर उसो गर भन्न हामी मान्छौँ त। हामी त स्वतन्त्र नागरिक हौँ पत्रकारज्यू, तपाईँ हामी सबै हो। तपाईँ जस्तो युवा हेर्नुहोस् अगाडि बढ्नुपर्छ, तपाईँहरूलाई हामी चाहिँ साथ सबै सहयोग सपोर्ट दिन्छौँ। तपाईँहरू हाम्रो सपोर्टर होस् या विरोधी होस् हामीलाई ऊ छैन, तपाईँहरू जस्तो युवालाई चाहिँ के त हामी अगाडि लान्छौँ त पत्रकारज्यू, हामी साथ सहयोग गर्छौँ त। हाम्रो एजेन्डै त्यही छ त।
तर यति बेला राजावादीहरूले अर्को ठुलो आरोप लगाइरहेका छन्, जबकि चैत्र 15 गतेको लागि आन्दोलन घोषणा गरिसके पछाडि गणतन्त्रका महानायक बनिएका प्रचण्ड डराएर हामीसँग आन्दोलन जुदाउन खोजे भनेर भनिरहेका छन्।
होइन, त्यो त हाम्रो नियमित प्रक्रिया छ। हामीले विरोध सभा गर्ने हो, 24 गते गर्ने कार्यक्रम हामीले 15 गते सारेको, सबभन्दा पहिला हामीले घोषणा गरेको नि
राजावादीले 15 गते घोषणा गरेको बेलामा तपाईँहरूले 15 गते गर्नुपर्ने आवश्यकता किन आयो?
होइन। राजावादीहरूले पछि गरेको, त्यो अगाडि 11 गते 12 गते उहाँहरूको के के नारायणी के के छेउछाउमा जाने कार्यक्रम के के छ, हिजो अस्ति छ, भोलि पर्सि छ, उहाँहरूको नियमित थियो। हाम्रो कार्यक्रम 24 गते गर्ने सोच थियो समाजवादी मोर्चाको होइन। अब यो अवस्था सिर्जना भयो, के जनतालाई हामीले केही सन्देश दिनु पऱ्यो, राज्यलाई हाम्रो चाहिँ जनतालाई आह्वान गर्नु पऱ्यो भनेर एउटा चाहिँ के त खबरदारी, बेसङ्गति, व्यथिति, यो चाहिँ भ्रष्टाचारहरूको विरुद्धको यो एउटा सरकारको लागि खबरदारी गर्ने एउटा चाहिँ यो सभा हो होइन। यो सभाले तपाईँहरूले प्रतिकार प्रतिरोध भन्ने होइन। हामी कसैलाई जिस्काउँदैनौँ, हामी कसैलाई आइलाग्दैनौँ। यदि हामीसँग आइलाग्यो भने त नेपालीले जाइलाग्न सिकेको छ होइन, त्यो त हामीले चाहिँ त्यो अवस्था सिर्जना भयो भने त्यही भएर संयमित भएर सबैलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ आवाज।
समाजवादी मोर्चाले 15 गते काठमाडौँमा कति मान्छे उतार्ने आकलन गरेको छ?
अब तपाईँहरू हेर्दै जानुहोस् न कति उत्रिन्छ, उत्रिन्छ त 5 लाखभन्दा माथि
5 लाख जनता गणतन्त्रको पक्षमा राजधानी आउँछन्।
आउँछ, राजधानीबाटै हुन्छ नि 5 लाखभन्दा बढी त यो गणतन्त्रवादीहरू। यो त हामीले देख्दाखेरि पो तपाईँहरूको अहिलेको त्यो धेरै झुन्ड मान्छेहरू चाहिँ क्यामेराले खिचेर दुनियाँ चाहिँ देखाएको छ। अधिकांश युवाहरू त तपाईँको गणतन्त्रको पक्षमा छ भने त्यो सोभिएको चुनावले देखाइयो, हेर्नुहोस् होइन। यो सोभिएको चुनावले युवाहरू देखाइएछ। भएका युवाहरू कलेज पढ्ने हुन्, कलेज पढ्ने युवा त युवाले त यही अग्रगमनलाई चाहिँ विश्वास गर्दो रहेछ त, प्रमाणित भएको छ नि पत्रकार थियो। अब धेरै सकेसम्म धेरै आउँछ, हामीले त्यो अन्यथा टाढा टाढाबाट चाहिँ गाडीमा ल्याएर थुपारेर चाहिँ कसैलाई देखाउनु छैन। हामी जनतालाई आह्वान गर्ने, जनता सडकमा उत्रिन्छ, हामीलाई यही विश्वास छ।
प्रतिगामीहरूको विरुद्धमा जनता अझै पनि सडकमा उत्रिनका लागि तयार छन्, तपाईँहरूको विश्वास छ?
प्रतिगमन, यथास्थितिवादी, सामन्ती दलाल, यो भ्रष्टाचार, देश चाहिँ विसङ्गति र यो उसको विरुद्धमा यो व्यवस्थाको प्रहार गर्न लागेको छ, त्यसको खबरदारी गर्ने हो। सरकारलाई चाहिँ सही बाटोमा हिँड्ने एउटा खबरदारी गर्ने हो। यही आवाज हो हाम्रो होइन। जनताको मुद्दा लिएर आउने हो होइन, जनताको आवाज लिएर आउने हो। जनताले हामीलाई हिजो पनि साथ सहयोग गरेको, भोलि पनि साथ सहयोग गर्छन्। यो हामीले मात्रै होइन, जनताकै लागि, राष्ट्रकै लागि हामीले चाहिँ के त एउटा अभियान चलाएको हो नि त पत्रकारज्यू।
गणतन्त्र बचाउ अभियान।
यो गणतन्त्र बचाउ अभियान त यो खासै हामीले यो तपाईँहरूले चाहिँ के सोध्नु भएको छ, राजावादीहरूले यो विश्वमा हामीले पटक पटक भनेका छौँ, विश्वमा राजावादी पार्टीहरू धेरै राष्ट्रमा छन् नि त, रुसमा छ र कति 105 वर्ष अगाडि फालिएको राजावादीको पार्टी त्यहाँ पनि छ, फ्रान्समा छ, अरू अरू देशहरूमा छ नि त राजावादीको पार्टी हुन्छ, विरोध गर्ने पाइन्छ, विरोध गर्ने आफ्नो ठाउँ छ। यो अहिले भ्रम फैलाइयो कि जनतामा
तर विश्वमा धेरै देशका उदाहरण छन्। प्रचण्डज्यूले भने जस्तै रक्षानमा मिल्काइएको राज संस्था जनताले पुनः स्थापना गरेका उदाहरण धेरै छन्।
छैन छैन, त्यो त त्यो सम्भवै नभएको हो, यो छैन। तर पार्टीहरू चाहिँ छन्, पार्टीहरू आस्था लिएर हिँड्ने पार्टीहरू त अहिले पनि ल्याउँछु भन्दैछ नि त कतिपय देशमा।
किन मिल्काइएको राज संस्था बेलायतमा पुनः स्थापना भएको होइन सर?
होइन, त्यो बेलायतको त तपाईँको त्यहाँको त्यहाँ संविधानै छैन, त्यो देशमा संविधानै नभएको देश बेलायत। अब त्यहाँ त त्यति बेला त्यो अवस्था सिर्जना भयो होला। अब तिन विश्वमा भएको छ, जापानमा राजा, जापानमा पनि होला नि राजा होइन, अरू देशमा पनि होला तपाईँको त्यो अवस्थै त्यही सिर्जना भयो होला होइन। बेलायत त विश्व कब्जा गरेको देश, दोस्रो विश्वयुद्ध अगाडि विश्वमा आफ्नो चाहिँ अधिपत्य जमाएको देश थियो होइन, उपनिवेश बनाएर जम्मै उ गरेको देश हो होइन। अब त्यो त त्यो देशमा त्यो देशले के गर्यो त्यो देशको कुरोतिर भएन। नेपालमा चाहिँ फ्यालिसकेको व्यवस्था आएको इतिहास छैन भन्न खोजेको हामीले।
अन्तिममा पनि छौँ पूर्व सेनाज्यू। अब राजावादीले पनि आफ्नो मुभमेन्ट बढाएको अवस्था छ, गणतन्त्रका पक्षधरहरूले पनि गणतन्त्र जोगाउनका लागि जस्तो सुकै कदम चाल्नका लागि पनि पछि पर्दैनौँ भनिरहेको अवस्था छ। जसरी 62-63 सालको परिवर्तन एउटा रक्तरञ्जित इतिहासबाट आएको परिवर्तन हो भनेर अहिले पनि भनिन्छ, फेरि त्यही इतिहास दोहोरिनेतिर गयो भने त्यसको जिम्मेवारी कसले लिने?
होइन। त्यति बेलाको सङ्घर्ष र अहिलेको सङ्घर्षमा फरक छ। त्यति बेलाको सङ्घर्षमा त सशस्त्र हतियार उठेको थियो, सशस्त्र सङ्घर्ष भएको थियो, पुरा युद्ध भएको थियो होइन, एकपछि अर्कोले उसमा भएको थियो, त्यो त्यत्रो सशस्त्र सङ्घर्ष 17,000ले बलिदान दिएको अवस्था। अब अहिलेको त व्यवस्था फाल्छौँ भनेर लाएर त्यो सामाजिक सञ्जालमा भ्रम फैलाएर यो अनेक उ गरेर चाहिँ यो राजावादीहरूलाई नि म के सल्लाह दिन्छु भने त्यहाँ युवाहरू लाग्नु भएको छ कति 3-4 हजार 5 हजार, तपाईँहरू युवाहरू होइन यो देश बनाउनेतिर देश समृद्धितिर लाग्नु होला। पुरानै व्यवस्थाका ऊ बोकेर तपाईँहरूलाई चाहिँ यो हामी के त गन्तव्यमा पुगिँदैन, यो चाहिँ के त हामी समाजवादतिर पुगिँदैनौँ, देश बन्नेतिर लाग्दैनौँ है। त्यही भएको हुनाले तपाईँहरूले पनि यो व्यवस्थालाई सुदृढ गर्दै जानुहोस्, बरु कार्यकारिणी प्रमुखतिर जाउँ। देश सधैँ यो चाहिँ के त भद्रगोल अवस्थामा रहने, सरकार अल्ली बल्ली हुने, फेरबदल हुने, देश चाहिँ चुल्लुमा डुब्ने अवस्था छ भएको अवस्था अहिले भएकै हो। यो व्यवस्थामा केही कमी कमजोरी छ भने संविधानलाई संशोधन गरौँ, त्यस्ता मुद्दा लिएर आउनु, संविधान संशोधन गरौँ, कार्यकारिणी प्रमुखतिर जाउँ, देश समृद्धतिर बनाउन लागौँ। देशलाई सधैँ हामीले क्रान्ति गरेर देश सधैँ भड्खालो मारेर सधैँ द्वन्द्वतिर युद्धतिर देशलाई धकेलेर यो नेपालीलाई फाइदा हुनेवाला छैन होइन। यो एकले अर्कोलाई आरोप लगाएर चाहिँ केही हुनेवाला पनि छैन, सबै नेपाली हो होइन। यो विचार ख्याल गरौँ होइन। अब हामीले ल्याएको व्यवस्था, यो व्यवस्थाले चाहिँ विश्वको एउटा चाहिँ सुन्दर व्यवस्था छ, यो नमुना लायक व्यवस्था छ। यो व्यवस्था ऊ भएको अवस्था अलिकति परिवर्तन हुन सकेन, यहाँ ड्राइभरहरू केही फेल भए, फेल भएका ड्राइभरहरूलाई चाहिँ चुनावमा जनताले बढारौँ होइन, फालौँ, नयाँ युवाहरूलाई नेतृत्वमा ल्याउने हो कि
होइन पूर्व सेनाज्यू, हामी कामना गरौँ हाम्रो देशमा कुनै पनि किसिमको आन्दोलन झडप नहोस्, तर त्यस्तो अवस्था आइपर्यो भने त्यसको जिम्मेवारी कसले लिने?
सरकारले लिनु पर्यो, राज्यले लिनु पर्यो। राज्य सरकार राज्य जवाफदेही हुन्छ नि त। यसको कुरा त सरकारले बेलैमा सोच्नु पर्यो नि त।
अहिले सत्तामा बसेकाले यसको जिम्मेवारी लिनुपर्छ।
विपक्षी एक थरी आफ्नो अभियान लिएर सडकमा हिँडिरहेको छ, पुराना चाहिँ अब राजावादीहरू आफ्नो एजेन्डा लिएर सडकमा उत्रिरहेको छ, सरकार आफ्नो गतिमा चाहिँ आफ्नै दुई तिहाईको सरकार देखेर एकपछि अर्कोलाई प्रहार गरेर आफ्ना प्रति विरोधीहरूलाई सिद्ध्याउनेतिर लागेको छ। सरकार त्यति बेला सरकारको ध्यान कहाँ केन्द्रित हुनु पर्यो? यो आन्दोलन किन भइरहेछ? यो आन्दोलनको के सुझाउने उपाय के हो? सरकार गम्भीर रूपमा चाहिँ उत्रिनु पर्ने हो कि होइन? व्यवस्थालाई चाहिँ व्यवस्था खतरामा परेको अवस्थामा व्यवस्थाप्रति जवाफदेही हुनु पर्यो नि त, यही व्यवस्थाले जिताएको सरकारहरू हो। त्यही भएको हुनाले चाहिँ के त यसको जिम्मेवारी सम्पूर्ण राज्य र सरकारमा बसेकाले लिनुपर्छ, यसको जिम्मेवारी उनी जवाफदेही उनीहरू हुनुपर्छ नि।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
नमस्कार।